यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही घन्टा अगाडि मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस्तो अपमान गर्नेलाई प्रधानमन्त्री बनाउने रे भनेर बालेन शाह देखिएको भिडियोमा एकजनाले बालेन शाहलाई फुलमाला लगाइदिन खोज्दैछन्, तर उनी अपमानजनक शैलीमा त्यो मालालाई हुत्याउँछन्। यो स्ट्याटस सेयर गर्नुभएको छ र हर्क साम्पाङले लेख्नु भएको छ, यस्तो अपमान गर्नेलाई प्रधानमन्त्री बनाउने रे भनेर हाँसेको रियाक्ट सहित उहाँले त्यो सेयर गर्नुभएको छ। त्यो पोस्टलाई कसरी हेर्नुभयो पुण्य सर यसलाई?
म एकैछिनपछि तपाईँको तथ्य र प्रमाणको लागि भिडियो पनि सो गर्नेछु। त्योभन्दा अगाडि पेट बोलीमा मलाई केही भन्नु छ। देशलाई लुसिफरवादी प्रयोगशाला बनाएर देशमा विदेशी हस्तक्षेप निम्ताएर जनतालाई धोका दिँदै देशलाई बर्बाद पार्न हिँडेका दुई कुख्यात खतरनाक दारीहरूमध्ये एक दारी हुन् बालेन शाह, अर्को दारी को हुन् भन्नु परेन, रवि लामिछाने।
हो।
यी दुई दारीहरूको वरिपरि घुमिरहेका केही अराजनीतिक सारीहरू पनि त्यत्तिकै सक्रिय छन्। यी दुई दारीमध्ये सोफिस्टिकेटेड बङ्गलामा बस्ने, करोडौँको गाडी चढ्ने, आफूलाई भगवान सोसर मान्ने बालेन शाह झापाको निर्वाचन क्षेत्रमा घुमिरहँदा उनका फ्यान फलोवर्स, उनीहरूको कार्यकर्ता वा उनीहरूको राजनीतिक मान्छे त हुँदैनन्, कोही भक्तजन गएर प्रभु भन्दै माला लगाउन खोजेको बेलामा, जनतालाई भगवान मान्नुपर्ने बेलामा जनताप्रति क्रूर व्यवहार गर्दै मालालाई नै होत्याइदिएछन्। भनेपछि यिनको राजनीतिक औकात के छ भन्ने कुरो झापामा पराजयको पापा खान लागिरहेका बालेन शाहको यो व्यवहारले छर्लङ्गै देखाउँछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्दा अहिले उपयुक्त हुन्छ, उहाँले त्यो सेयर गर्नुभएको छ। एकचोटि हामी फेरि हेरौँ। भनेपछि यसरी जनताको सम्मानलाई अपमानमा बदल्ने, जनताको सम्मानप्रति उल्टै घृणा गर्ने र फुलमाला लगाउन आएकालाई नै दुर्व्यवहार गर्ने, जबकि योभन्दा अगाडि नोमिनेसन दर्ताको क्रममा पनि उनको फ्यानले उनीसँग फोटो खिच्न खोज्दा यसरी धक्कापक्का गरेको दृश्य तपाईँले देख्नु भएको थियो। केही समय अगाडि गगन थापाले पनि कोसँग फोटो खिच्न मानिरहेका थिएनन्। त्यस्ता दृश्य आउँछ र केही भिडियोहरू मसँग छ जहाँबाट उनीहरूको औकात बाहिर आएको छ। यो मलाई लाग्थ्यो रिमा विश्वकर्मालाई राजनीतिक तालिम छैन, अनुभव छैन, त्यसकारण भावुक भएर यिनले सभापति र कथित प्रधानमन्त्रीको उम्मेदवारलाई जितियो भने स्याङ्जामा ल्याइन्छ भनेर भाषण त्यत्तिकै गरेको होला, भावुकतामा आएर भने त उनीहरूको त योजनै त्यही रहेछ, भिजनै त्यही रहेछ।
ए
तपाईँले कसैलाई तपाईँको एजेन्डा के छ, भिजन के छ भन्नु हो भने त्यो मन्दिरमा बजाउने घन्टी छ नि, तपाईँको कानको जाली फुट्ने गरी टिनिनिनिन्न बजाइदिन्छन्, एजेन्डै त्यही घन्टी बजाउने रहेछ।
हजुर।
त्यति मात्रै होइन, युवराज सफल जस्ता साथीको ध्यानाकर्षण हुनु पर्यो। यो चर्चको घन्टी होला हुन चाहिँ, तर यिनीहरूले नाटक गरेर यिनीहरूको चुनाव चिन्ह चाहिँ चर्चको घन्टी जस्तो देखिन्छ आकार प्रकार सबै हेर्दा, किनभने अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। तर यहाँ चाहिँ मन्दिर वा पूजा कोठामा सजाउनु पर्ने, बजाउनु पर्ने घन्टीलाई चुनावी चिन्ह बनाएर चारैतिर यिनीहरूले किन हिँडेका छन्? जस्तो जनकजी, तपाईँले क्यामेरा खोल्न साथ हरेक कुरोको सुरुवात राष्ट्रिय गानबाट गर्नुपर्छ भन्दै मैले तपाईँको प्रत्येक इन्टरभ्यूमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनी भने कस्तो सुनिन्छ? अस्वाभाविक हुँदैन? अनि राष्ट्रिय झन्डा घाँटीमा बाँधेर गर्लफ्रेन्ड भेट्न डेटिङमा गयो भने के हुन्छ? त्यो आपत्तिजनक हुँदैन?
हो।
अनि मैले तपाईँको क्यामेरा खोल्न साथ शहीदहरूप्रति एक मिनट मौन धारण गर्नु हो, जसरी यो काम मिल्दैन त्यसै गरी राष्ट्रिय के अरे तपाईँको मन्दिरको पवित्र घन्टीलाई चुनाव चिन्ह बनाएर अहिले त मन्दिर मन्दिरमा गएर निलो पोतिरहेका छन्, सभ्यतामाथि नै च्यालेन्ज गरेका छन्। यो राज सफलजी के हेरिरहनु भएको छ?
होइन, उहाँले त उजुरी गर्ने कुराहरू आइरहेको।
मुद्दालालजी, तपाईँ गएर मुद्दा ठेलिहाल्नुहोस् त यो विषयमा। मन्दिरको घन्टीलाई चुनाव चिन्ह हो भन्दैमा गाउँठाउँमा दुरुपयोग गर्दै बजाउन पाइँदैन। अनि रमाइलो कुरो के भने जहाँ पनि सभापति ल्याउँछौँ भने त त्यो पार्टीको एजेन्डै त्यही रहेछ बा। म त छक्कै परेँ क्या।
हो।
ल सुनौ त यहाँ काहीँ नभएको जात्रा हाँडी गाउँमा होइन
तपाईँहरूलाई एउटा चाहिँ मेरो प्रतिबद्धता छ, वरिष्ठ नेता र पार्टी सभापतिलाई मैले लुम्बिनी प्रदेशमा ल्याएर एउटै स्टेजबाट दुईजनाको सम्बोधन तपाईँहरूको अगाडि राख्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य।
पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले।
भनेपछि उनीहरूले के ठानिरहेका छन् भने मानौ यी अनौठो प्रजातिका दुई जीवहरू हुन्। यी दुई दारीहरूलाई रङ्गमञ्चमा उतारेर तपाईँलाई न्याय गर्छु भनेका छन्। बा विकास पनि छैन, निर्माण पनि छैन, राष्ट्रियताको कुरो पनि छैन, केही पनि छैन। दुई दारीहरू जहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ के मेला महोत्सव लाग्ने अनि जनताको भाग्यविधाता मुक्तिदाता यिनीहरू एलियन हुन्, कुनै नयाँ प्रजाति हुन् जसको लागि जनताले एक दर्शन गरेदेखि उनीहरूको जीवन धन्य हुन्छ। यस्ता वाहियात फाल्तु कुरा गरिरहेका छन्। र गजबको कुरो अर्को, आफूलाई कति न बौद्धिक ठान्ने, बुकिस नलेजको बौद्धिक होला तर भू राजनीति नबुझ्ने र एमसिसीको दलाली गरेको, जसको तिनै स्वर्णिम वाग्ले, जसको श्रीमतीको कुन धर्म हो उनले भन्न सक्दैनन्, उनको बालबच्चा र श्रीमतीको राष्ट्रियता नेपाली छ कि छैन, उनीहरू विदेशी नागरिक हुन् कि नेपाली, टप्परटुइया शैली भा बाबुराम भट्टराईको इच्छा बमोजिम कदम चालिरहेका खतरनाक रहस्यमय एमसिसीका दलाल स्वर्णिम वाग्लेले फेरि आफ्नो भविष्यमा आउनै लागेको झुटो बाचापत्र अलिक साहित्य जान्नेलाई लेखाउन लगायो भने हो, त्यो बाचापत्र चाहिँ अहिले ल्यायो भने चाहिँ त्यो धोकापूर्ण झुटो बाचापत्र सार्वजनिक भयो भने अरूले चोरचार गर्छन् रे, नक्कल गर्छन् रे।
नक्कल गर्छ, चोरचार गर्छ।
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, एकचोटि यो पनि सुनौ न हामी, ल सुनौ त।
धेरै भन्न हुँदैन क्या, अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन छ, फागुन 21 पछिको निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आयो भने के गर्छ?
ल हेर्नु, भनेपछि अरू पार्टीले नक्कल गरेर अरे, अरू पार्टीभित्र त्यत्रा दिग्गज छन्, अनुभवी छन्, राजनीति गर्ने मान्छे छन्।
बालेनले त्यही बोलेका छन्, के बोलेका छन्?
अनि अर्को पनि यहाँ एउटा भिडियो रहेछ
बजेटमा प्रदेश संरचना धेरै खर्च छ नि प्रदेशमा त। छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या त्यो। भत्ता सत्ता
हो। अब बालेन राजावादीहरू तिमीहरू मुख मिठाइरहेका छौ नि, बालेन शाह चाहिँ सङ्घीयताको विपक्षमा छन्, धर्मनिरपेक्षको विपक्षमा छन्, गणतन्त्रको छैनन्। अमेरिकन लाइनमा छिरिसकेका बालेन शाह, भारत र अमेरिकाको साझा एजेन्डा बोकेर हिँडेका बालेन शाह,
होइन, पहिला महानगर प्रमुख हुँदा त उनी प्रदेश संरचना विरोधी खारेज गर्नुपर्छ भन्ने हिसाबको स्ट्याटस कहीँ कतै लेखेको देखिन्थ्यो।
यिनी मौसम अनुसार रङ फेर्नको लागि दुई दारी नै कुख्यात छन्। रवि लामिछाने पनि त्यस्तै हुन्, यिनी पनि त्यस्तै हुन्। अब यिनले पहिला के भने अहिले के भन्छन्, के अर्थ रह्यो र? काठमाडौँका सुकुम्बासी सुकुम्बासी होइन भन्छन्। यी मानवता विरोधी हृदयमा पत्थर परेका होइन, फलामको दिल भएका बालेन शाहले झापाको सुकुम्बासीको मुक्तिदाता बन्ने झुटो बाचा गरेका छन्। खबरदार, तपाईँहरू जो जो भ्रममा पर्नु भएको छ नि, बालेन शाहका बाणीहरू हरिणको अगाडि बजेको वीणा जस्तै हो, जो सुनेर हरिण टक्क अडिन्छ र सिकारीले ड्याङ ड्याङ गोली हानेर हरिण सिद्ध्याउँछ। त्यसरी भ्रममा नपर्नुहोस्, सुगर कोटेड भ्रममा नपर्नुहोस्। बालेन शाह भनेको गरिब विरोधी मान्छे हो, फुटपाथका गरिबहरूलाई खेद्ने मान्छे हुन्, अभिजात्य वर्ग हुन्। मालपानीको 8 करोडको गाडी लिए बापत भविष्यमा जनआस्था न्युजले त लेख्यो। अरबौंको जनकपुर चुरोट कारखानाको जग्गालाई कौडीको दाममा सुम्पिन तयार छन् मालपानीलाई। गुर्खा व्यापारी दोहोरो नागरिकता लिएको, नक्कली नागरिकता लिएको मालपानीलाई। त्यस कारणले गर्दाखेरि धन्दा सेठहरू गल्लावालको पहुँचमा परेका र देशलाई तबाह गर्न हिँडेका बालेनको कुण्डली एकदम राम्रो छ, फर्स्ट क्लास छ। आहा, भावी प्रधानमन्त्री बालेनै हो भनेर ब्रान्डिङ गर्नेहरूलाई म भन्छु, तपाईँहरूले ठिक छ, 2047 साल चैत्र 14 गते जन्मिएको बालेन शाहको राशि वृष हो र उनको लग्न तुला हो। उनको अहिले सिद्धाको योगिनी दशा चलेको छ र उनको महादशा बृहस्पतिको छ र त्यसको शुक्रको अन्तर्दशा चलेको हुनाले वाओ भनेको होला। त्योभन्दा पावरफुल कुण्डली फेरि केपी शर्मा ओलीज्यूको छ, यहाँ सार्वजनिक गर्न मिल्दैन। चुनाव लड्न बालेन शाह सक्छन् तर पराजयको पापा चाखेर आउने हो। रवि लामिछानेको धोका यसै पनि सुरु हुँदैछ। रवि लामिछानेको छटपटी त तपाईँलाई थाहा छ, हेर्नु त कस्तो अराजनीतिक स्ट्याटस।
होइन, उनी त भारत जाँदैछन् भन्ने कुरा, अर्को कुरा हावा हुन्डरी आउँदैछ, सुनामी आउँदैछ, मिल्नुपर्ने जो जो थियो मिलिहाल भनेर उनले निर्देशन शैलीमा भनेका छन्।
हेर्नु, हुन्डरी चलाइ माग्न बालेन शाहले वेस्टर्न गुहारेका छन्, हेर्नुहोस् है।
हो,
अर्को त्यो गाई काटेर खान पाउनुपर्छ भनेर बकबक गर्ने हाउडे राष्ट्रघाती चिन्तन पोख्दै होइन? अहिले उसले के भनिरहेको रहेछ भने भारतको आजतक लगायतका च्यानलहरूले ल हेर्नुहोस् बालेन शाहको बढाइ गरेको भनेर। ए बाबा, देशभक्तहरूको कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालको महान नक्सामा ल्याउने केपी शर्मा ओलीज्यूको थोरै प्रशंसा गर्छ र भारतीय मिडियाले तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू जस्तै दुई कौडीका मान्छे, देशलाई नै लिलाम गर्ने हिँडेका मान्छेहरूलाई पो धुरी चढाउँछ त। त्यसैले मैले भन्न खोजेको, रुख चढाएर तल फेद काटिदिने जालीदासहरूले पापा दिएका छन्, चिची दिएका छन्, त्यसैको लोभमा हिँड्नु भएको छ। फेरि रवि लामिछानेले आँधी तुफान सुनामी ल्याउँछु भनेछन्। सुनामी आँधी तुफानले राम्रो गर्छ। अहिले वायुमण्डलमा सिरसिर सिरसिर हावा चलिरहेको छ, तपाईँ हाम्रो जिउलाई कस्तो मजासँग स्पर्श गरेको छ, अक्सिजन दिएको छ। सुनामी नेपालमा सुनामी आउँदैन, तपाईँलाई थाहा छ। हुन्डरी आउँदा त कस्तो हुन्छ, सुनामी आएपछि त त्यहाँ वरिपरि तबाह गर्छ, कैयौँ बस्तीहरू सखाप पार्छ, जनधनको अपार क्षति पुर्याउँछ, खरबौँको मान्छेको क्षति गर्छ, भूकम्पभन्दा पनि खतरनाक हुन्छ सुनामी। के तपाईँले त्यही सुनामी आओस् र नेपाल बर्बाद होस् भन्ने चाहनु भएको छ? अनि अर्को कुरो म भन्छु, त्यही सुनामी ल्याइ पाऊँ भनेर तपाईँ दिल्लीको बिल्ली बन्दै हुनुहुन्छ होइन? अब भारत भ्रमणको नाउँमा तपाईँ दिल्लीसम्म गएर लम्पसार पर्दै हुनुहुन्छ अरे, त्यो पनि फेरि अरू कुरा। अन्त चैतमा जनता भने जस्तो, लगनको बेलामा हगन भने जस्तो अहिले छ, तपाईँ त्यहाँ गइरहनु भएको छ। र तपाईँले स्ट्याटसमा त्यो कुरा किन लेख्नु भएन रविजी? तपाईँको आसन्न भारत भ्रमणको दुराशयको विषयमा त जनास्थली न्युज क्यारी गरेपछि न्युज 24ले पनि प्रसारण गरिसक्यो। हुन त हेर्नुहोस्, यो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेको र अमेरिकी नागरिकता त्यागेँ भनेर पनि विश्वसनीय प्रमाण दिन नसकेको, निसाफ पेस गर्न नसकेको रवि लामिछानेको लागि देश त भाँडमा जाओस्। मुकुल ढकालले त ठिकै भनेका रहेछन्, यिनीहरू दूतावास गएर खुसामत गरेर नेपालको सिक्किमीकरण गर्न हामी तयार छौँ, तर सत्ता चाहियो, प्रधानमन्त्रीको कुर्सी चाहियो, अर्थमन्त्री बनाइदिनु पर्यो भनेर गद्दार लेन्डुप दोर्जेको जोडा रवि लामिछाने र यो स्वर्णिम वाग्लेले त्यत्तिकै चाकडी गरेका रहन्छन्, घोडा टेकेका रहन्छन्। यो स्वर्णिम वाग्लेले अहिले दोहोरो भूमिका खेलेका छन्। एकातिर आफ्नो माइबाप संरक्षकको रूपमा सुशीला कार्की वा बाबुराम भट्टराईलाई ग्लोरिफाइड बनाउने, भविष्यमा राष्ट्रपति बनाउने। अब तपाईँ कल्पना गर्नुहोस्, त्यो क्याबिनेट जहाँ बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री भयो भने र
होइन, बालेन शाहले जसरी आफ्ना समर्थक शुभेच्छुकको माला लगाउन अस्वीकार गरे, हर्क साम्पाङ चाहिँ दिनदिनै मान्छेहरूलाई भेट्नुहुन्छ होइन, गरिबका कुरा भनौँ न सर्वसाधारण जनतालाई सहजै उहाँले संवाद गर्नुहुन्छ, भेट्नुहुन्छ, फेस गर्नुहुन्छ। तर यो बालेन शाह तुलना गर्दा त उनी त सामान्य मान्छेले भेट्न त
तुलनै गर्न मिल्दैन। बालेन शाह भनेको जनताबाट कटेका लुसिफरवादी चिन्तनका मान्छे हो। मैले तपाईँलाई भनिहालेँ, काठमाडौँका होटलमा मोदीको भाइ बस्दाखेरि रवि लामिछाने साष्टाङ्ग दण्डवत गर्न गएका होइनन्। देश बर्बाद बनाउने चिन्तन गर्ने मान्छे विगतमा के थिए? देशको नागरिकतै त्याग गर्ने मान्छे थिए। त्यस कारणले गर्दाखेरि यिनीहरूले देशलाई युक्रेन जस्तो बनाउन भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार खडा गर्न खोजेका छन्। हो, त्यो भ्लादिमिर जेलेन्स्की मलाई वेस्टर्नले बनाउँदैन कि भन्ने भयबाट गुज्रिएका रवि लामिछाने पश्चिमाहरूको नजरमा चुसिसकेको आँपको कोया जस्ता हुन्, जसलाई फ्याँक्न सकिन्छ। हुन त फ्याँकेको कोया पनि काहीँ काहीँ उम्रित न त उम्रिन्छ, तर गतिलो आँप चाहिँ दिँदैन, कलमी नै गर्नुपर्छ बिरुवालाई।
हजुर,
एउटा कुरो तपाईँ के ख्याल गर्नुहोस् भने यी दुई खतरनाक दारीहरू जति चोचोमोचो गरिरहेका छन्, चुम्माचाटी गरिरहेका छन्, यिनीहरू लड्न पनि तयार हुन्छन्। र अहिलेसम्म त्यो बालेन शाह भन्ने मान्छेले त म रासपा हुँ भनेर छाती ठोक्या पनि देख्दिनँ म। ज्वागलबाटै प्यारल पावर सेन्टर नयाँ शक्ति केन्द्र चलाइरहेका छन्। र
यहाँनिर पुण्य सर, जस्तो अहिले हर्क साम्पाङको भ्रष्टाचार विरोधी छविमा प्रश्न, 22 आफन्त कार्यकर्तालाई जागिर 22 आफन्त कार्यकर्तालाई जागिर खुवाएको खुलासा भनेर अन्नपूर्णमा आएको छ। तपाईँमा पनि सायद त्यो समाचार होला, एकचोटि समाचार पढेर सुनाउनु होला। अझै त्यो समाचारको वास्तविकता के हो तपाईँले अलिकति यसलाई विश्लेषण गर्नु पर्ला।
म यो एकचोटि तपाईँलाई यो पढिबाची सुनाउन चाहन्छु। अब यो देशभक्तहरूलाई त देख्नै नहुने भयो, खेदो खन्ने भयो त। ल हेरौँ है। भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्कराजभाइ साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्ताहरूलाई गैर कानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खोलेको छ भनेर अब यो चुनावकै बेलामा अप्ठ्यारो पार्ने गरी न्युज लेखेको रहेछ। यो म पढ्न त उपयुक्त छैन, तैपनि यसको भ्रमको पर्दा च्यात्न पनि मैले पढ्नुपर्छ। 12 भाइ मध्येको एक भाइ हो अन्नपूर्ण पोस्ट। सुनसरी भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्कराज भाइ साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैर कानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्ति गरी खानेपानी बोर्डमा जागिर दिलाएको तथ्य बाहिर आएको। खानेपानी बोर्डमा नियुक्ति गरिएका 22 मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप छ। नियुक्ति गरिएको मध्ये राजिन राई, लक्ष्मी आङबुवाङ लिम्बू, पुण्यकला राई, सीता राई, भावना थाम्सुवाङ, मदन राई, सृजना राई, कोपिला राई, फेरि राईवाद भन्नु नि यहाँ, चन्द्रम राई, गोपाल राई, देवी राई, मनकुमार राई, निर्मल थापा मगर, गिरिराज राई, ओम कुमारी राई, शर्मना राई, निरुजा राई, पूजा राई, नामसाङ राई, रामनाथ राई, कल्पना राई र हिरादेवी राई रहेका छन्। उनले सहायककर्ता, प्रमुख कार्य सहयोगी, चौकीदार, माली, प्लम्बर, सुपरभाइजर, कम्प्युटर अपरेटर जस्ता पदमा नियुक्त गरेका छन्। साम्पाङले नियुक्त गरेका कर्मचारीमध्ये मनकुमार राई र निर्मल थापा मगरले खरदार स्केलमा तलब बुझ्ने गरेको र अन्य 20 जनाले कार्य सहयोगी भने पिएन स्केलमा तलब बुझ्ने गरेको पाइएको छ। खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलका अनुसार साम्पाङ मेयरमा निर्वाचित भएपछि 79 चैत 1 गतेदेखि 82 साउन 7 गतेसम्म 22 कर्मचारी नियुक्त गरिएको जानकारी गराएका छन्। कर्मचारी नियुक्ति गर्दा सार्वजनिक विज्ञापन आह्वान गरी प्रतिस्पर्धात्मक प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था भए पनि उक्त प्रक्रिया पालना नगरिएको पाइएको छ। नियुक्ति गरिएका सबै कर्मचारी साम्पाङको ठाडो आदेशमा नियुक्त गरिएका हुन्। स्रोतका अनुसार साम्पाङले 20 जनालाई कार्य सहयोगी स्तरको मासिक 24,702 रुपियाँ तलब र 2 जनालाई खरिदार स्केल अनुसार मासिक 32,902 रुपियाँ तलब दिने गरेको नियुक्ति दिने गरी नियुक्ति दिलाएका थिए। यसरी गरिएको नियुक्तिले धरान खानेपानी व्यवस्थापन बोर्डमा मासिक 5,59,844 रुपियाँ बराबरको आर्थिक भार परेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका साम्पाङले पारदर्शिता र सुशासनको कुरा गर्दै आएका थिए, तर आफन्त र कार्यकर्तालाई गुपचुप रूपमा गरेको रूपमा जागिर दिलाएको विषय बाहिरिएपछि उनको भ्रष्टाचार विरोधी छविमाथि गम्भीर प्रश्न उठेको छ। साम्पाङले धरानको मेयर पदबाट राजीनामा दिएर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उम्मेदवारी दिएका छन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष हुन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अहेन्द्र विक्रम बेगाले नियम विपरीत कर्मचारी नियुक्ति गरेको पाइए खारेज गरी सुशासन कायम गर्ने बताए भनिएको छ। यहाँनिर चाहिँ हर्क साम्पाङज्यूको यो विषयवस्तु उछालिएको छ। अब हेर्नुहोस्, कुनै ठाउँमा कर्मचारी नियुक्ति त्यो अफिसको आवश्यकता अनुसार हुन्छ। खानेपानी बोर्डमा लायो होला कि कर्मचारी नियुक्त गरौँ, त्यसकारण त्यो त हर्क साम्पाङज्यूको प्राइभेट कम्पनी त होइन।
हो हो
उहाँले एकदमै तपाईँको इम्पोज गरेर नियुक्ति गराएको इम्प्रेसन दिए पनि खानेपानी विकास बोर्डको आफ्नो आवश्यकताले राख्यो होला, आवश्यक नहुँदा निकाल्न सक्छ, करारमा राखेको देखियो।
हो
यसलाई ठुलो विषय बनाउनु पर्दैन। र तपाईँलाई अर्को कुरो भन्छु, रवि लामिछानेले सार्वजनिक खरिद ऐनलाई पन्साएर विदेशी कम्पनी, फ्रान्सेली कम्पनीलाई नेपालको राष्ट्रिय परिचय पत्र छाप्न दिने राष्ट्रघाती र आर्थिक अपारदर्शी खेल खेलेको कुरा किन न्युजमा आउँदैन?
हो हो गृहमन्त्री बनेको 3 दिनमै फेरि।
हो, बालेन शाहको विषयमा किन आउँदैन? उनले गरेका विकृति विसङ्गति, उनी असफल मेयरको रूपमा अगाडि बढिरहँदा त्यो न्युज किन आउँदैन भन्दा कहीँ न कहीँ हर्क साम्पाङलाई बदनाम गर्ने, राष्ट्रवादी भावना र विचारलाई सप्रेस गर्ने यो खेलोमेलो चलिरहेको देखिन्छ। अब तपाईँले देखिरहनु भएको छ, अहिले कर्पोरेट मिडियाहरू पनि करिब करिब बदलिएको हावा अनुसार बालेन शाहको पक्षमा, दुई दारीहरूकै पक्षमा ढल्किएको कोल्टिएको अनुभूति हुन्छ। यस्तो नहोस्, हामी यही चाहन्छौँ।
हजुर, अब के छ, अब कसरी अगाडि बढ्ला विषयहरू के हेर्नु भएको छ? अब चुनाव नजिकै आएको छ, आजैबाट मात्रै अब होइन, आज बिहिबारबाट बुधबारबाट मात्रै सरकारले नेपाली सेनालाई पनि चुनावको लागि भनेर परिचालन गरेको अवस्था छ। निष्पक्ष भएरै वातावरणमा चुस्त दुरुस्त तन्दुरुस्त अवस्थामा निर्वाचन होला त, कसरी हेर्नु भएको छ?
तपाईँलाई म भन्छु, दुई दारी मध्ये एक दारी रवि लामिछानेले हिजो सर्वोच्च अदालतलाई धम्काए, खबरदार संसद पुनर्स्थापना होला भनेर, किनभने उनीहरू लुसिफरवादी संसद बनाउन चाहन्छन्। अब राष्ट्रवादीलाई स्वतर सत्यानाश गर्न चाहन्छन्, अराजनीतिक फन्डावाजहरूलाई सांसद मन्त्री बनाएर देशलाई बर्बाद बनाउन चाहन्छन्। राजनीति गर्ने भनेको त जसरी सञ्चारकर्म गर्ने मिडियाकर्मी भनेको तालिम पाएको अनुभव लिएको हुन्छ, त्यसै गरी राजनीति गर्ने मान्छेहरू देशप्रतिको निष्ठा बोकेको, भू राजनीतिको जानकारी भएको, त्याग गर्न सक्ने, होइन, तपस्या गर्न सक्ने धैर्यता भएको, इमान जमान भएको मान्छे हुनुपर्नेमा अहिले जोसुकैलाई हाउडेलाई पनि ल्याएर नेता बनाइदिने, मन्त्री बनाइदिने यो खालको घटिया चिन्तनले गर्दा देशै तबाह हुन खोजेको छ। त्यसै गरी मैले भन्न खोजेको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरामा यदि अहिले पनि सम्पूर्ण सम्भावना टरेको छैन हो, पेशी 28 गते के अरे 28 गतेलाई साधारण तारिक तोक्यो, तर 28 गतेको साधारण तारिकमा पेशी तुरुन्तै तोकेर फास्ट ट्र्याकबाट सुनवाई गर्यो भने त संसद पुनर्स्थापना हुन सक्छ। त्यो सम्भावना पूर्ण रूपमा टर्या छैन भन्दा भन्दै पनि हिजोको अवस्थाले गर्दा अलिकति यो पेशी नै नतोकेको हुनाले कतै चुनावतिर त अब मुलुक अगाडि बढ्दैन भन्ने पनि छ। र अर्को कुरो एउटा परिकल्पना गर्नुहोस् है,
होइन, अहिले त सर्वोच्चले अहिले त चुनाव अगाडि चाहिँ यो मुद्दा हेर्न भ्याइन्न भन्ने हिसाबले बोलेको भन्ने कुरा आइरहेको।
होइन बोलेको छैन, त्यो गलत कुरा हो, त्यो मिडियाबाजी हो, त्यो गगनको पक्षमा खुलेका मिडियाहरूले गरेको एउटा मिडिया ट्रायल हो, त्यस्तो भनेको छैन र त्यो भन्दा पनि भन्दैन। उसको आफ्नो प्रक्रिया होला, अनुमान गर्न सकिन्छ। अहिले कहिले संवैधानिक इजलासमा बहस हुनु, एमिकस क्युरी पनि गठन हुनसक्छ, त्यो गर्ने कि नगर्ने कहिले त्यो तय गर्नु, यो भ्याइँदैन होला भनेर अन्दाजमा गोली चलाउनु अर्को कुरा हो। तर 28 गते साधारण तारिकमै 2-4 दिनभित्र पेशी तोकेर भटाभट राम्रोसँग बहस गर्यो भने हप्ता 10 दिनमा संवैधानिक इजलासको बहस टुङ्गिन्छ, त्यसपछि फैसला आउन के कति लाग्छ र। त्यही भएर मैले भन्न खोजेको यो मिडिया ट्रायल अचाक्ली भयो। एउटा परिकल्पना गर्नु त मानौ है, काङ्ग्रेसको विवादमा पनि गगनको वैधानिकता गुम्यो, शेरबहादुरले प्यानलले अर्थात् पूर्णबहादुर खड्कानी कार्यवाहक सभापति रहेको कमिटीले लेजिटिमेसी प्राप्त गर्यो भने के होला? अनि अर्को कुरो, चुनाव सिद्धिएपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने भने के हुन्छ? गर्न सक्छ नि, बहस गर्ने भने त त्यो पनि त हो नि। भने चुनाव खेर गएन, अरबौँ रुपियाँ
होइन, चुनाव भएपछि त्यो त अब त्यो मुद्दाको किनार लाग्ने कुरा त असान्दर्भिक हुन सक्छ नि।
असम्भव हुँदैन, असान्दर्भिक हुन्छ तर सम्पूर्ण रूपमा असम्भव चाहिँ हुँदैन। त्यही भएर नेपालको राजनीतिमा गोरु ब्याउन सक्छ भने हो, सूर्य पश्चिमबाट उदाउन सक्छ भने हो, त्यसो भयो भने के होला भन्ने मात्रै हो क्या।
हजुर, यहाँनिर अब केपी ओलीले यदि मैले हारेँ भने चुनाव स्वीकार्दैनौ भनेर त्यसको परिणाम स्वीकार्दैनौ भनेर उहाँले बोल्नुभएको कुराहरू आइरहेको छ, कसरी हेर्नु भएको छ?
खै मैले चाहिँ सुनेको छैन। हरुवा गोरुको छेरुवा दाउ टाइपले अभिव्यक्ति दिने मान्छे उहाँ होइन। उहाँले जितको आत्मविश्वास देखाउनुहुन्छ, जित्ने पनि उहाँ नै हो। र हो राज्यको पुरा दोहन गरेर, धाँधली गरेर, सामदाम दण्डभेद सबै मचाएर चुनावलाई प्रपञ्चसहित पैसाको खोलो बगाएर माइन्ड म्यानिपुलेटिङ गरेर अल्गोरिजम कब्जा गरेर गरे र प्रलय नै भयो, धरतीका नियमहरू नै बदलेर पुरै तपाईँको कुख्यात तरिकाले गर्यो भने के कसो, नत्र भने सामान्यतया केपी शर्मा ओलीज्यूले शानदार मतका साथ जित्नुहुन्छ झापामा।
हजुर,
यहाँ बालेन शाहले पापा नै खाने हो, त्यो दारी हल्लाउँदै धेरै हिँड्नु पनि पर्दैन,
उहाँले जित्नुहुन्छ होइन?
केपी ओलीले जित्नुहुन्छ।
अब त्यहाँ सर्लाही 4मा के हुन्छ त? गगन थापाले जित्नुहुन्छ कि
होइन, सर्लाही 4मा चाहिँ अलिकति सङ्कट छ, किनभने त्यहाँ अमरेश कुमार पनि होइन, गगन पनि होइन, शिवपूजन यादवको छोरा उठ्नु भएको छ।
डाक्टर अमरेश कुमार सिंहले?
उहाँको छोराको प्रभाव राम्रो छ, उहाँले जित्नु पनि बेर लाउनुहुन्न।
एमालेबाट? ए, उहाँको सम्भावना छ, उहाँको त चर्चै भएको छैन त।
चर्चा किन हुनु पर्यो? मिलन लिम्बूको जति चर्चा कसको थियो? सुवाङको थियो। जित्ने बेला त त्यही जेन्जी पुस्ता हो नि त, सुवाङ पनि, यो शिवपूजनको छोरा पनि।
हो हो
शिवपूजनको छोरीले योभन्दा अगाडि पनि सम्मानजनक मत ल्याएका थिइन्।
हो,
यसपटक पनि शिवपूजन र लडतरो खेलाडी नसम्झिनुहोस्, उनको छोराले जित्न सक्छन्।
हजुर।
नेपोटिजम भनेर हुँदैन।
भनेपछि अब यो सरकार के चुनाव गराउन सक्षम छ?
यो सरकारको लेजिटिमेसी गुमेको हो, गैर संवैधानिक हो, तर के गर्नुहुन्छ, थोपरिएको छ, इम्पोज गरिएको छ। खैर, अब यिनीहरूको विषयमा चर्चा गरेर धेरै समय वेस्ट नगरौँ। प्रकाश सपुतको हेर्नु त त्यहाँ गाई जात्रा ठ्याक्कै बालेन जस्तो बनेर भेष बदलेर चट्ट टोपी सोपी लगाएर बिर्खे टोपी लगाएर घुम्न थालेछन्। भनेपछि नयाँ मुल्लाले बढी प्याज खान्छ। ऊ अर्को एकात लामो घाँटी भएको मान्छेले टिकट त पाएन पाएन, गुटुटु दौडिरहेछ भने अहिले त आलोचना पनि उसको कमेन्ट म पहिला हेर्थेँ 90% जति सकारात्मक हुन्थ्यो, अहिले त करिब करिब 10% पनि सकारात्मक छैन, सबले गाली गरिरहेछन्। भनेपछि के को पत्रकार हुन्छ त्यस्तो मान्छे? झोले हो त्यो त।
उपेन्द्र यादवले भन्नुभएको छ बालेन शाह प्रधानमन्त्री सञ्जालमा मात्रै हुने हो, एकछिन रङ बदल्दैमा मधेसी बन्न सक्दैनन् भन्ने कुरा गर्नुभयो।
वास्तवमा भन्ने हो भने तराई मधेसका देशभक्तहरूले बालेन शाहलाई खतराको घन्टीको रूपमा बुझेका छन्। उनीहरूले बालेनको समर्थन गर्दै गर्दैनन्। उनी मधेसको भूमिपुत्रै होइन, देशको भूमिपुत्रै होइन। किनभने तपाईँलाई भन्छु, त्यो पार्टीको सभापति नै देशको नागरिकता त्याग गरेका मान्छे हो कुनै समय। स्वर्णिम वाग्लेको राष्ट्रियतादेखि अन्तर्राष्ट्रिय दलाली देखिएकै हो। यो पार्टीले सरकार बनायो भने बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने तयार रहेछ। देशको सिक्किमीकरण गर्ने हो, यिनीहरूले फिजीकरण गर्ने हो। त्यसकारण खतरनाक घन्टीहरू बजिरहेको छ र बालेन शाह प्रधानमन्त्री बन्दैनन् पनि, बन्नु पनि हुँदैन।
सर्वोच्च अदालत जिम्मेवारीबाट भाग्न खोज्दैछ भन्दै महेश बस्नेतले सर्वोच्चले यो संसद पुनर्स्थापनाको मुद्दामा स्पष्ट र समयमै फैसला आउनुपर्छ, देव थप अन्य अस्थिरतामा फस्छ, यस्तै भइरह्यो भन्ने कुरा गरेका छन्।
होइन,
प्रधान न्यायाधीश चाहिँ मोबाइल स्विच अफ गरेर बस्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ, कसरी हेर्नु?
उहाँ मसिनो सूचना राख्नुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, देश चलाउन योग्य हुनुहुन्छ, त्यसकारण उहाँको कुरामा दम छ। खुट्टा कमाउनु भएन श्रीमान प्रधान न्यायाधीशज्यू, माननीय न्यायाधीशज्यू, जनता तपाईँको साथमा छन्। कानुनले दिएको विधि अनुसार संसद पुनर्स्थापना गरेर सम्भावित देशलाई अन्तर्राष्ट्रिय क्रीडा स्थल बन्ने खतराबाट जोगाउनुहोस्। होइन अहिले त्यो भएन र भोलि देशमा लुसिफरवादीको ताण्डव भएर देशको सार्वभौम सत्ता गुम्ने अप्रिय अवस्था आयो भने त्यसमा धेर थोर भागीदारी तपाईँहरू पनि हुनुपर्ला, होसियार रहनुहोला।
महेश बस्नेतको कुरा गर्ने उहाँ भक्तपुर
मैले फेरि अदालतको सम्मान गर्छु, इज्जत गर्छु।
2मा महेश बस्नेत सहित अब नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा लड्नु भएको छ, त्यसै गरी रासोबाट जी खत्री उठ्नु भएको छ। कसरी हेर्नु भएको छ भक्तपुर 2 को चुनावलाई लिएर?
होइन, त्यहाँ महेश बस्नेतजीले शानदार मतका साथ जित्नुहुन्छ। काङ्ग्रेसको के कसो मलाई थाहा छैन, दीपशिखाले पनि राम्रै मत ल्याउनुहुन्छ, जित्नुहुन्न। यो खत्री भाइ चाहिँ तपाईँको दीपशिखाभन्दा तल जमानत जफत भएको अवस्थामा हुनेछन्।
लाइक कमेन्ट त थुप्रै आउँछ नि उनको।
ए लाइक कमेन्टको कुरा छोड्नु, मिलन लिम्बूले फेसबुकबाट चुनाव जितेको थियो, भरे के भयो, डङरङ्गै पाजै पछारिएन, यो कुरा छोड्नुहोस्।
बालेन शाहको अहिले फेसबुकमा लाइक कमेन्ट बढ्या जस्तै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि झ्याप्पै अहिले 10 लाख पुग्न आँटिसकेको छ फेसबुकमा लाइक।
ठुलो पार्टीका फलोवर्स धेरै हुन्छन्, फ्यान धेरै हुन्छन्, भयो होला त।
अनि यो के, यो पनि नक्कली हो कि के हो यो?
अब यो सकली नक्कलीको हिसाब किताब म लगाउँदिनँ। चुनावी ट्याक्टिक्समा फ्यान फलोवर्स बढाउनु पर्ने आवश्यकताले बढे होलान्।
हजुर, बालेन शाहले चाहिँ खुवालुङ सप्तकोशी क्षेत्रमा अवस्थित किराँती तथा नेपालीहरूको लागि पवित्र स्थल हो, जसलाई मुन्दुममा सभ्यताको द्वार मानिन्छ। मुन्दुम पाठ र जीवनचक्र संस्कारमा यसको अनिवार्य स्मरण हुने भएकाले यो जीवित सांस्कृतिक आध्यात्मिक परम्पराको प्रतीक हो। यसले किराँती सभ्यता, आदिवासी पहिचान र मानव प्रकृति सम्बन्ध झल्काउँदै इतिहास, धर्म र संस्कृतिको सामूहिक प्रतिनिधित्व गर्छ भनेर एउटा फोटो यो सप्तकोशी नदीमा यो बोटिङ गरे जस्तो गरेर एउटा फोटो हालेछन् र 2 घन्टामा 2 लाखभन्दा बढी लाइक र 20,000 भन्दा बढी कमेन्ट आइसक्यो।
यो राजनीति त्यो होला, अब अनेक गर्छन् होइन, एल्गोरिजम कब्जा गरेका छन्, त्यो उनीहरूको सेटिङ नै हो। जहाँसम्म यो चुनावको बेलामा अनेक अन्टसन्ट भन्ने, मतदाता प्रभाव पार्ने उनको ट्रिक हो। यस्तो जाली कुरामा नफस्नु होला। दुई दारीको दारीभित्र लुकेको खतरनाक रहस्य पहिचान गर्नु होला। र यिनले अब हुन त तपाईँको झापाका सुकुम्बासी पो असली सुकुम्बासी, काठमाडौँका त नक्कली हुन् भनेका छन्। त्यो वाहियात हो। भूमि आयोगले यो कुरा यिनको फजुल हो भनेर भनिसकेको छ। यिनी निर्मम ढङ्गले सुकुम्बासी गरिब विरुद्ध लागेको, ठेलावाला आदि इत्यादिलाई गरिबहरूलाई सडकबाट खेदेका मान्छे हुन्। यिनको विषयमा धेरै कुरा नगर, भो छोडिदेऊ।
रवि लामिछानेले भने चाहिँ म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न भोट माग्दैछु भन्छन्।
यिनका कुरा गरेर पनि हुन्छ। गाई जात्रा नौटङ्की नाटक कुनै समय ट्वाक्क टुक्कमा चुड्किला सुड्किला भन्दै हिँडेका रवि लामिछाने देशको नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्ने रवि लामिछानेको विषयमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। मलाई उनी मेरो आफन्त भएकोमा पनि अहिले आएर अपसोच छ।
ए भन्नाले फेरि दोहोऱ्याउनुहोस् त, यो के भन्नु खोज्नु?
मेरो उनी रिलेटिभ हुन् भन्ने कुरो सम्झिँदा पनि मलाई पीडा हुन्छ। जसरी हरिशरण लामिछाने एउटै आमाको लाम्टो चुसेको हरिशरण लामिछानेले मेरो भाइ पोलिटिकली इनकरेक्ट छ, म उसको पार्टीमा कहिल्यै हुन्न भनेका थिए नि, उनले त छिट्टै बुझेका रहेछन्।
हजुर।
रवि लामिछाने मेरो आमाको मावली भए पनि अपसोच र दुःख विडम्बनाका साथ भन्नुपर्छ, यी आफन्त भएकोमा मलाई गर्व होइन अपसोच छ।
निधारमा ताकेर गोली ठोक्ने विरुद्ध क्रान्तिको घन्टी बजिसक्यो, अन्तिम पर्दा उठ्न बाँकी छ भन्छन् रवि लामिछाने।
ए बाबा युवराज सफलजी के हेरेर बस्नुहुन्छ? टिन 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 घन्टी बजाएका छन्, मन्दिर वा पूजा कोठामा बज्ने घन्टीलाई दुरुपयोग गरेका छन्। अब यो कविता सविता सुनाएर बस्छन्, के के गर्छन्। यो दुई दारीहरूको कुरोमा बहकियो भने जसरी त्यही घन्टीको सङ्गीत सुनेर हरिण फस्छ र गोली हानेर सिकारीले हरिणलाई खत्रकै पार्छ। हामी हरिण जस्तो नबनौँ, यिनीहरूको घन्टीको रालो चुडाल्नुपर्छ। यो मन्दिरको घन्टी होइन, यो चर्चको घन्टी हो। त्यसकारण यिनीहरू नक्कली मानिसहरू हुन्। मयूर बन्ने अभिनय कागले कहिलेकाहीँ गर्छ, मयूरको प्वाख लगाएर। जब त्यो प्वाख झर्छ नि, त्यसपछि का का गरेको काग चरिनाङ्गो हुन्छ।
हर्क साम्पाङले भन्नुभएको छ, देशको माया लाग्छ भने माटोमा भोट हाल्नु होला, गल्ती गरेर पछुताएर केही हुँदैन, बेलैमा कुरा बुझेर सही काम गरौँ भन्नुभएको छ।
होइन, उहाँले आफ्नो पार्टीलाई भोट हालौँ भन्नु, आह्वान गर्नु एउटा राष्ट्रवादी नेताको हिसाबले ठिकै होला। अब जस्तो केपी शर्मा ओलीज्यूले सूर्यमा मतदान गरौँ भन्न पाउनुपर्छ भन्नुहुन्छ, त्यो राम्रो कुरा हो।
पाउनुहुन्छ।
त्यस्तै लुसिफरवादीहरूले मन्दिरको पवित्र घन्टीलाई दुरुपयोग गर्न चाहिँ पाउँदैनन्, भोटसम्म माग्न पाउलान्। यो विषय जसरी राष्ट्रिय झन्डा गर्लफ्रेन्डसँगको डेटिङमा भिरेर जान पाइँदैन, त्यसै गरी घन्टी बजाउँदै भोट माग्न जान पाइँदैन।
हस्, धन्यवाद पुण्य sir.
Thank you so much.